अब 2082 जेठ 11 गतेबाट श्रीमान ज्ञानेन्द्र आन्दोलनमा उत्रिबक्सनुपर्छ भने, आन्दोलनमा उत्रिबक्सनुपर्छ भनेको चाहिँ बाटोमा आएर ढुङ्गा हान्न आउनुपर्छ, जुलुसको नेतृत्व गर्ने भने होइन। उहाँले चाहिँ एउटा विज्ञप्ति जारी गर्ने, किन भन्दाखेरि अब सात दलले जुन 5 बुँदे सहमति भएको छ 2062मा, विघटित संसदलाई सरकारले बिउताइ बक्स्यो। अब त्यो बिउताएको सरकारले, ज्ञानेन्द्र सरकारले बिउताइ बक्सेको संसदले नै उहाँले फ्याँक्यो।
उहाँलाई फ्याल्यो,
त्यसमा सात दलको बिचमा के सहमति भएको थियो भन्दाखेरि 2047को संविधानलाई टेकेर अगाडि बढ्ने अनि जुन संसदलाई चाहिँ बिउताउने अनि नेपालमा बहुदलीय व्यवस्था निरन्तर रहने र नेपालमा राज संस्था सदा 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 सदाको लागि रहने होइन, सदा सदा सदाको लागि रहने भन्ने 5 बुँदे सहमति छ। त्यो सहमतिको आधारमा ज्ञानेन्द्र सरकारले संसद बिउताइ बक्स्यो, तर दलले अन्तर्घात गर्यो, विश्वासघात गर्यो, फालिदियो।
त्यो सहमति कार्यान्वयन भएन।
कार्यान्वयन भएन।